बालेन शाह चाहिँ त्यति कमजोर चाहिँ मान्छे छैन, कमजोर छैन र उसमा एउटा दृढता छ, इच्छा शक्ति छ क्या। त्यसलाई बर्निङ डिजायर भन्छौँ कि हामी। जस्तो नेपोलियन हिलले एउटा आफ्नो ल अफ सक्सेस भन्ने बुकमा लेखेका छन्, मान्छेले सक्सेस हुने तिनवटा आधारहरू छ। एउटा चाहिँ पोजिटिभ थिङ्किङ हुनुपर्छ। यो मान्छेमा, बालेनजीमा एउटा मुलुक विकास गर्न सकिन्छ, यो देशलाई अगाडि बढाउन सकिन्छ भन्ने पोजिटिभ थिङ्किङ छ। दोस्रो बर्निङ डिजायर छ क्या उसँग। बर्निङ डिजायर भनेको उसले इच्छाएको कुरा ऊ गरेरै छाड्ने इच्छालाई हामी बर्निङ डिजायर भन्छौँ। त्यो बर्निङ डिजायर पनि छ। तेस्रो यो मान्छे हार्डवर्किङ पनि छ।
हार्डवर्किङ नै छ।
हार्डवर्किङ पनि छ। यो तिनवटा कुरा मिलेर गयो भने तिनवटा कुराको क्वालिटी भएको मान्छेले त्यो सोचेको कुरा पुरा गरेर छाड्छ भन्ने नेपोलियन हिलको ल अफ सक्सेस भन्ने किताबमा उल्लेख भएको छ।
यसले
त्यो क्वालिटी भएको मान्छे हो यो।
देश बनाउनेमा ढुक्क हुनुहुन्छ त्यसो भए?
मलाई चाहिँ ढुक्क लाग्छ, किनभने यसले उसलाई चाहिँ अब उसलाई कामै गर्न नदिएर अब उसलाई अवरोधै अवरोध खडा गरेर त्यस्तो परिस्थिति वातावरण प्रतिकूल सिर्जना गरे भने त अर्कै कुरा हो, तर उसलाई वास्तवमा काम गर्न दिने हो भने यो चाहिँ मान्छे तिनवटा गुणले युक्त छ, अघि मैले भनेका, त्यस्तो मान्छे सफल हुन्छ। पुराना पार्टीहरूलाई त अब दानापानी खोसिएको छ। अब एउटा लामो समयदेखि खानपिन राम्रैसँग गरेर आएका मान्छेहरूलाई त्यो ठ्याक्कै रोकिएपछि त एउटा चाहिँ होइन के गरौँ कसो गरौँ भन्ने एउटा चाहिँ मनमा क्या त्यो भइहाल्छ कि। बालेनको उनीहरूले हेरे ब्याकग्राउन्ड, हिजो मेयर हुँदादेखिको उसले गलत गर्ने मान्छेलाई चाहिँ छोडेको देखिँदैन क्या काहीँ पनि, अथवा त्यो मनसाय छैन उसको कारवाही गर्ने हो।
छैन।
किन त्यो व्यथितिको अन्त्य गर्ने भन्ने छ, भ्रष्टाचार शून्य होइन, शून्य सहनशीलता अपनाउने भन्ने उसको पोलिसी भएको हुनाले त भोलि आफूलाई कारवाही हुन्छ भन्ने डरले पनि अब बालेनलाई चाहिँ केही सानोतिनो कमी कमजोरी देखेपछि त्यसको विरुद्धमा त्यसलाई आधार बनाएर उनीहरूले विरोध गर्नु स्वाभाविक हो।
राम्रोलाई नै नराम्रो बनाएर विरोध गरिरहेछन् के होइन?
अनि त्यो चाहिँ प्रतिपक्षको एउटा चाहिँ त्यो प्रवृत्ति नै हो, किनभने राम्रो कुरा गर्यो भने त बालेनलाई नि बालेनकै राजनीति राम्रो हुन्छ नि त। त्यो हुन नदिन र पिपुलमा उसको इमेज बिगारिदिनलाई चाहिँ उनीहरूले चाहिँ नि राम्रो कुरालाई पनि मिसइन्टरप्रेट गर्ने क्या होइन, मिसइन्टरप्रेट गर्ने अनि पिपुलमा चाहिँ नि एउटा चाहिँ भ्रम सिर्जना गर्नलाई चाहिने नचाहिने कुराहरू चाहिँ नि अगाडि सारिदिने, प्रचार गरिदिने। बालेन त आफ्नो जुन चाहिँ नि उसको एउटा दृढता छ नि, केही गर्छु भन्ने के, मुलुकको व्यथितिलाई अन्त्य गरेर, भ्रष्टाचारलाई अन्त्य गरेर नेपाललाई चाहिँ आर्थिक रूपमा माथि उठाउने जुन चाहिँ छ नि, अहिलेसम्म त्यसमा चाहिँ नि तलमाथि भए जस्तो मलाई लाग्दैन।
भिजन छ बालेनको देश बनाउनु।
भिजन छ, भिजन भएको मान्छे हो र यो यङ पनि छ, खट्न पनि सक्छ, काम गर्न पनि सक्छ। उसलाई वास्तवमा त्यसरी अवरोध खडा गर्नु भनेको मुलुक चाहिँ जुन एउटा चाहिँ विकासको गतिमा जान खोजिरहेछ, एउटा सुधार उन्मुख हुन खोजिरहेको छ, त्यसमा प्रतिरोध, त्यसमा चाहिँ नि बाधा अवरोध खडा गर्नु हो जस्तो मलाई लाग्छ।
अब नेपाललाई के फाइदा होला रविले मोदीलाई भेटेपछि, के भन्नुहुन्छ तपाईँ?
अब यसमा चाहिँ मेरो बुझाइ अनुसार चाहिँ अब एउटा मुलुकको एउटा चाहिँ सत्तासीन पार्टीको अध्यक्ष भ्रमणमा जाँदाखेरि अर्को देशको प्रधानमन्त्री अथवा त्यहाँका नेताहरूले चाहिँ त्यो पाहुनालाई राम्रो स्वागत गर्ने, मिठो कुरा गर्ने, त्यो चाहिँ हाम्रो कल्चरभित्रै पर्छ होइन।
हजुर।
फेरि डिप्लोमेसीमा चाहिँ नि पाहुनालाई चाहिँ राम्रै कुराहरू गर्ने होइन, त्यस्तो कुराहरू पर्छन्। तर चाहिँ त्यहाँ यो भ्रमणमा जुन भेटघाटको क्रममा चाहिँ नि जति कुराहरू आएछन् ती कुराहरू चाहिँ समसामयिक रूपमा जुन नेपाल र भारतको बिचको सीमा विवादको कुरा छ होइन, त्यस्तै अरू अरू समस्याहरू जुन छन् ती समस्याहरूको बारेमा चाहिँ खास कुरा भए जस्तो लाग्दैन मलाई। त्यो विषयमा सीमाको बारेमा कुरै भएन।
सीमाको बारेमा भएन कुरा त्यसो।
अरू पनि समस्याहरू छन् जुन नेपालसँगका, जस्तो चाहिँ नि भैरवाको एयरपोर्टबाट एयर रुट प्राप्त गर्ने कुराहरूमा होइन, लगायतका धेरै कुराहरू जुन इन्डियाले अहिलेसम्म मानेको छैन। त्यसै गरी चाहिँ नि त्यो उसमा चाहिँ के अरे दुईवटा बिचको यो 1950 को सन्धिलाई चाहिँ समयानुकूल बनाउनुपर्छ भनेर जुन दुइटै क्षेत्रका होइन, दुइटै देशका चाहिँ उनीहरूको के अरे के भन्छ त्यसलाई, त्यो प्यानलले जुन काम गर्यो, काम गरेको रिपोर्ट चाहिँ नि दिइसकेकोमा पनि त्यसमा पनि कुनै प्रतिक्रिया छैन र त्यो धेरै समयदेखि थन्किरहेको अवस्था छ।
लगायतका थुप्रै इस्युहरू छन् नेपाल र भारतका बिचमा, ती इस्युहरूको बारेमा चाहिँ नि कुरा भए जस्तो मलाई लाग्दैन। खालि के भने हामी क्लोज भएर काम गर्छौँ, काम गरौँ, तपाईँहरूको प्रायोरिटी लिस्टमा के छ त्यसलाई हामी मानेर काम गर्छौँ भन्दै उनले चाहिँ नि तपाईँहरू जलस्रोत र पर्यटनलाई चाहिँ प्राथमिकतामा राख्नुहोस् भन्ने सल्लाह दिन पनि चुकेका छैनन्। किन जलस्रोत त उहाँहरूले सधैँ नेपालको जलस्रोतलाई त पहिलेदेखि नै उहाँहरूले चाहिँ नि होइन त्यो क्षेत्रलाई त उहाँले अलिकति गलत दृष्टिकोणले नै हेरिरहनु भएको छ, त्यो कसरी प्राप्त गर्न सकिन्छ भनेर त त्यही कुराहरू उठेको छ। तर नयाँ समसामयिक जनताले चाहिँ एउटा आशा गरेका थिए कि त्यहाँ जाँदाखेरि अब यत्रो जल्दो बल्दो समस्या चाहिँ जुन ऊ चाहिँ नि सीमा विवाद छ, त्यो सीमा विवादमा चाहिँ पक्कै पनि केही न केही कुरा उठ्ला भनेर त्यो चाहिँ उठेको पनि पाएन क्या।
जनताले सोचे अनुसार भएन त्यसो भए।
जनताले सोचे अनुसारको चाहिँ नि त्यहाँ कुनै छलफल, कुनै विषयवस्तु, त्यो विषयवस्तुले प्रवेशै पाएको देखिएन।
अब प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आउने सम्भावना कतिको छ? के कुरा होला? यदि नेपाल आएको खण्डमा कस्तो हामीलाई के प्रभाव पर्ला?
अब उनले चाहिँ रविजीसँगको भेटघाटमा चाहिँ हामी क्लोज भएर काम गरौँ होइन, अहिले चाहिँ जुन राजसपा सत्तामा आएको छ हाइली मेजोरिटी लिएर, त्यसको लागि त्यो चाहिँ म खुसी भएको छु, त्यसैले हामी नजिकबाट चाहिँ काम गरौँ नजिक भएर भन्ने चाहिँ नि उहाँले जुन कुरा गर्नुभएको छ त्यो चाहिँ अब राजसपासँग उहाँ अलिक नजिकको सम्बन्ध बनाउन इच्छुक हुनुहुन्छ भन्ने देखिन्छ।
हो।
त्यो चाहिँ स्वाभाविक पनि हो होइन। अब नेपालको राजसपा पनि अब नजिकको छिमेकी देश भाजपाले नेतृत्व गरेको त्यहाँको सरकारसँग नजिकको सम्बन्ध बनाउन नै इच्छुक हुन्छ, त्यो चाहिँ स्वाभाविक पनि हो छिमेकीहरूको बिचमा। त्यसमा उहाँ आउन पनि सक्नुहुन्छ, पहिले पनि आएकै हो होइन, त्यो सक्नुहुन्छ, आउन नसक्ने भन्ने कुरा हुँदैन, सम्भावना छ।
आयो भने फाइदा हुन्छ नेपाललाई,
अब फाइदाको चाहिँ के कुरा गर्नु र, अब पहिले मोदी आएर कत्रो कत्रो पार्लियामेन्टभित्र भाषण गरेर जानुभयो त नेपाललाई के फाइदा भयो र?
होइन? के सहयोग त
जहाँ एजेन्डै अब त्यो पछि भ्रमणको बेलामा तय हुने एजेन्डा कस्ता हुन्छन्, कस्तो दुईटाको बिचमा के छलफल हुन्छ, दुईटा मुलुकको बिचमा एग्रिमेन्ट के हुन्छ, त्यसमा भर पर्छ। अहिले नै फाइदा बेफाइदा यो हुन्छ यो हुँदैन भनेर भन्न सकिन्न।
अहिले एउटा जनमानसमा उठेको प्रश्न के भने प्रचण्ड भारत जाँदाखेरि मुर्रा भैँसी उपहार दियो भन्ने थियो, अब रविलाई के उपहार दिन्छन् भन्ने कुरा उठिरहेको छ क्या, के भन्नुहुन्छ तपाईँ यसमा?
अब स्वागत गराई हेर्दाखेरि चाहिँ नि प्रचण्डलाई भन्दा अलिक फरक किसिमको छ। त्यसको कारण पनि एउटा के हुन्छ भने डिप्लोमेसीमा नयाँ सरकार परिवर्तन भयो होइन, नयाँ चुनाव भएर नयाँ सरकार परिवर्तन भएर जनताको म्यान्डेट प्राप्त गरेको सरकार र सत्तासीन पार्टीलाई पार्टीप्रति सकारात्मक नै हुन्छन् के छिमेकीहरू अथवा डिप्लोमेटिक रिलेसन भएका मुलुकहरू सकारात्मकै हुन्छन्।
जे होस् राम्रै उपहार आउँछ।
उपहार कस्तो आउँछ भन्न सकिन्न, तर उहाँलाई चाहिँ नि जुन स्वागत गरिएको छ त्यो स्वागत चाहिँ अलि अनौठो किसिमको, जस्तो मिडियाहरूबाटै आएको छ कि त्यो स्वागत चाहिँ नि धेरै अगाडि राजा महेन्द्रलाई गरे जस्तो होइन त्यस्तो स्वागत हो भन्ने कमेन्टहरू पनि आछन्।
हो, आछ।
भनेको त्यो पहिलेभन्दा अलिकति फरक किसिमको, पहिलेका प्रधानमन्त्रीहरू भ्रमणमा जानुभन्दा अलि फरक किसिमको छ भनेर चाहिँ कमेन्ट आएको हुनाले, चर्चामा आएको हुनाले चाहिँ अलिकति फरक किसिमको चाहिँ यो भ्रमण चाहिँ भएको जस्तो लाग्छ। तर त्यसको पछाडि चाहिँ त्यही हो, अब उनीहरूले पनि पिपुलको म्यान्डेटलाई हेर्छन् कि विदेशीहरूले पनि पिपुलको म्यान्डेटलाई हेर्छन्, पिपुलको म्यान्डेट विपरीत चाहिँ उनीहरू चाहिँ ठाडै त्यसरी अस्वीकार गर्ने होइन, त्यसलाई नमान्ने चाहिँ हुँदैन। जस्तो कुनै सरकार जब सत्तामा छ भने त्यसको पिपुलमा त्यसको समर्थन बेस कस्तो छ त्यो अनुसार ट्रिटमेन्ट गर्छन् कि। त अहिलेको राजसपाको पार्टी जुन सत्तासीन पार्टी छ, राजसपाको गभर्मेन्ट छ, त्यो गभर्मेन्टले चाहिँ हाइली मेजोरिटी पायो नि, ओभरवेल्मिङ मेजोरिटी पाएको हुनाले जनताको व्यापक समर्थन भएको हुनाले चाहिँ उनीहरूले त्यसलाई अन्यथा रूपमा लिँदैनन्, त्यसलाई समर्थनै गर्छन्, राम्रै कुरा गर्छन्।
अब बालेन शाहले सदनबाट नेपालले पनि भारतको भूमि मिचेको छ भनेपछि अहिले विवादमा आइरहेका छन् बालेन शाह, तपाईँ यो विषयलाई कसरी हेर्नुभएको छ?
बालेन शाहजीको अगाडिको इन्टरभ्यूमा पनि मैले भनेको बालेन शाहजी अलि सिक्दै हुनुहुन्छ। मलाई जहाँसम्म लाग्छ उहाँले नेपालको संस्कृति राष्ट्रियतासँग पहिले पनि धेरै अभिव्यक्तिहरू उहाँको आएको छ र त्यसमा चाहिँ नि शङ्का गर्ने ठाउँ देख्दिनँ मैले। त हुनसक्छ मान्छेले एरर is human भन्छ होइन, एरर is human भन्ने भएको हुनाले चाहिँ कहिले मान्छेले कहिलेकाहीँ गल्ती त्रुटि गर्छ र कहिलेकाहीँ चाहिँ नि उहाँलाई चाहिँ अब एउटा यो अरू पोलिटिसियनहरू जस्तो त्यो चाहिँ नि एउटा ग्रास रुटबाट राजनीति गरेर अभ्यास गरेर आएको व्यक्ति त होइन, एउटा चाहिँ नि प्राविधिक मान्छे हो, इन्जिनियर मान्छे हो। त उसले त्यो डिप्लोमेटिक ल्याङ्ग्वेजमा अलिकति स्लिप भएको हुनसक्दछ, उहाँले त्यो अभ्यास नभएकोले हुनसक्दछ। तर चाहिँ त्यो भनेको चाहिँ अब एउटा परिस्थिति त छ नि नेपाल र भारतको बिचमा, होइन?
हो,
त्यो परिस्थितिलाई, सीमा विवादको परिस्थितिलाई चाहिँ नि उहाँले डिप्लोमेटिक ल्याङ्ग्वेजबाट अभिव्यक्त गर्न चाहिँ नसकेको, तर मनसाय चाहिँ खराब भयो जस्तो मलाई लाग्दैन, नेगेटिभ छ जस्तो मलाई लाग्दैन।
नेगेटिभ छैन त्यसो। अब जसरी अहिले बालेनको राजीनामा मागिरहेछन् त्यही एउटा सम्बोधनले गर्दाखेरि यो कतिको उपयुक्त हो?
यो राजीनामाले त केही अर्थ राख्दैन। अस्ति पनि हामीले राजीनामा कुरा गऱ्यौँ।
हो, त्यो अर्को प्रसङ्गमा थियो।
एउटा चुनावबाट जनताले त्यत्रो हाइली मेजोरिटी दिएर चुनाव जितेर आएको सरकारलाई प्रतिपक्षले सरकार गठन भएको दिनदेखि चाहिँ जुन चाहिँ राजीनामा मागेको छ त्यो कुनै अर्थ छैन कि, कुनै अर्थ छैन।
दिँदा पनि दिँदैनन् बालेनले।
अब एउटा कुरा त अब कम्तीमा पनि डेमोक्रेसीमा नयाँ सरकार गठन भएको 100 दिनसम्म उसको ऊ कुन बाटो हिँड्दैछ भनेर चाहिँ नि हेर्नुपर्ने हुन्छ, होइन? 100 दिनै नपुगेको सरकारको आलोचना गर्नु भनेको त्यो निरर्थक कुरा हो कि, त्यो चाहिँ नि संसदीय अभ्यासै होइन भन्छु म, त्यसले केही अर्थ राख्दैन।
अब 100 दिन पुग्न मात्र 30 दिन बाँकी छ, आज 70 दिन भयो। यो 70 दिनको कामलाई हेर्दाखेरि तपाईँलाई के लाग्छ बालेन शाह कुन बाटोतर्फ गयो?
बालेन शाहजीको यो अहिलेसम्मको काम चाहिँ हेर्दाखेरि कामलाई अथवा उनले केही गर्न खोजेको सङ्केतलाई हेर्दा चाहिँ पोजिटिभली यिनी जाँदैछन् र विकासलाई नै यिनले प्राथमिकता दिँदैछन्। नेपालको आर्थिक विकासलाई नै प्राथमिकता दिने योजना कार्यान्वयनतिर लागेका छन् भन्ने चाहिँ नि मैले चाहिँ नि बुझ्छु। त्यसरी
जे होस् एकदम अगाडि सकारात्मक बाटोतर्फ डोर्याउँछन् बालेन शाहले यो देशलाई।
सङ्केतहरू त्यो त्यस्तो त्यो दिशातर्फ गएको देखिन्छ।
अहिलेको बजेटले के सङ्केत गर्छ? बजेट त हेर्नुभयो होला, अहिलेसम्मकै ठुलो बजेट नेपालको इतिहासमा
अब बजेटको सम्बन्धमा चाहिँ म लको विद्यार्थी भएको हुनाले त्यस्तो डिटेलमा गहिराइसम्म चाहिँ नि मैले विश्लेषण गर्दिनँ, गर्न सक्दैन। तर बाहिर आएका कुराहरू जुन छन् नि, बजेटलाई सामान्य रूपमा एउटा सामान्य लेमेनको हैसियतले हेर्दाखेरि अब यो सरकार के को आधारमा बनेको, के को यसको बेस के हो भन्दाखेरि जेनजीहरूको आन्दोलनको बेस हो।
हो।
जेनजीहरूको आन्दोलनबाट परिवर्तन भएर पुराना राजनीतिक मान्छेहरू विस्थापित भएर, पार्टीहरू विस्थापित भएर त्यसपछिको परिस्थितिमा नयाँ चुनाव भएर अनि आएको सरकार हो हाइली मेजोरिटी। त सरकारले जहिले पनि मेजोरिटी होल्ड गर्ने सरकारले आफ्नो चुनावमा जे म्यान्डेट लिएर गएको छ र त्यसलाई यदि पिपुलले समर्थन गर्छन् र मेजोरिटी भोट दिन्छन् भने चाहिँ त्यो पास भएको म्यान्डेट चाहिँ नि पिपुलले त्यो दिएको मानिन्छ, त्यसलाई स्वीकार गरेको, स्वीकृति दिएको मानिन्छ। त राजसभाको जुन चाहिँ नि चुनावमा जाँदाको जुन चाहिँ उनीहरूको घोषणापत्र थियो, त्यो घोषणापत्रलाई मेजोरिटी अफ the people उनीहरूले त्यसलाई स्वीकार गरे, ओके गरेको हो। अब नयाँ सरकारले बजेट बनाउँदा, विकासको नीति बनाउँदाखेरि, रणनीति बनाउँदाखेरि त्यही उनीहरूको चुनावमा जाँदाको जुन रणनीति छ त्यो चाहिँ घोषणापत्रमा उल्लेख भएको त्यसैलाई बेस मानेर गभर्मेन्टले आर्थिक विकासको रणनीति बनाउँछ, राजनीतिक सामाजिक क्षेत्रको रणनीति तयार गर्छ कि त्यो बमोजिम चाहिँ नि आएको जस्तो लाग्छ मलाई यो बजेट।
जे होस् पहिलाको भन्दा राम्रो छ कि कस्तो छ त्यो तुलना गर्दाखेरि?
अब केही कुराहरूमा अलिअलि कमी कमजोरी छ, जस्तो धेरैतिरबाट कमेन्ट आएको छ, यो चाहिँ मध्यम वर्गलाई मात्रै प्राथमिकतामा राख्यो, त्योभन्दा तल्लो स्तरका निम्न स्तरका जनताहरूको कुरालाई चाहिँ प्राथमिकतामा राखेन भन्ने।
बिजुलीमा?
अर्को कुरा चाहिँ कमेन्ट गरे चाहिँ यो अब जुन मान्छेहरूलाई सुकुम्बासी, नक्कली सुकुम्बासीलाई हटाएको कुरो छ, त्यसमा पनि यो सुकुम्बासीलाई बस्नु दिएन, यस्तो गर्नु हुँदैन थियो भन्ने कुरा आएको छ।
हो।
अर्को चाहिँ जस्तो शिक्षा स्वास्थ्य क्षेत्रमा चाहिँ अलिकति केही न केही कर बढाएको आएको छ। जस्तो शिक्षा स्वास्थ्य त निःशुल्क हुनुपर्छ भन्ने राज्यको पोलिसी हुनुपर्छ, तर पहिलेभन्दा कर जुन बढाइएको छ, थपिएको छ नि, त्यसले चाहिँ अलिकति त्यो क्षेत्रमा क्षेत्रप्रति चाहिँ अलिकति अन्याय भयो कि भन्ने जस्तो लाग्छ मलाई।
तर बालेन शाहले सदनबाट त्यसको जवाफ दिएका थिए, फ्री शिक्षा फ्री स्वास्थ्य चाहिँ हामीले भनेका छौँ तर त्यो कार्यान्वयनमा आएको छैन, त्यो केही वर्गको लागि मात्र भएको छ भन्ने कुरा पनि कता कता निकालेका थिए।
के वर्गको लागि मात्रै भयो त्यो कुरा चाहिँ नि उनको अभिव्यक्तिमा चाहिँ त्यो कुरा आएको छ। तर अब त्यो बजेट को जुन पोलिसी बनाइयो नि, रणनीतिमा चाहिँ अलिकति के कुरा देखियो भने जस्तो अब जोसुकैलाई पनि बाहिरबाट पनि नेपालमा शिक्षा क्षेत्रमा लगानी गर्ने कुरालाई चाहिँ नि अलिकति होइन त्यसलाई चाहिँ नि ओपन गरे जस्तो आएको छ कुरा। त्यसले चाहिँ एउटा समस्या के निम्त्याउन सक्छ भने एक त नेपालभित्र होइन, नेपालको एजुकेसन त नेपालको हावापानी माटो कल्चर होइन सुहाउँदो हुनुपर्छ।
हो।
तर अब बाहिरका त्यस्ता धेरै खर्च गर्ने संस्थानहरू होइन, त्यस्ता सङ्गठनहरू, त्यस्ता युनिभर्सिटीहरू नेपालमा प्रवेश गर्यो भने नेपाली क्षेत्रमा नेपालको आन्तरिक क्षेत्रमा काम गरे त्यो क्षेत्रमा काम गर्ने नेपालीहरूले जुन शैक्षिक प्रतिष्ठानहरू खोलेर संस्थानहरू खोलेर काम गरिरहेछ नि, त्यसमा केही असर पर्न सक्छ भन्ने मलाई लाग्छ।
अब जसरी विद्युतमा अहिले 50 युनिटभन्दा माथि 51 युनिट आयो भने 5% भ्याट लाउने कुरा आएको छ, के भन्नुहुन्छ तपाईँ यो विषयमा चाहिँ?
यसमा पनि अलिकति कमी कमजोरी नै भएको जस्तो लाग्छ मलाई यो पनि किनभने जस्तो 50 युनिट भने त कस्तो हो भने डेरामा दुईवटा कोठा डेरामा लिएर बस्ने मान्छेको नि 50 जति त त्यतिकै पुग्छ कि आइहाल्छ।
आइहाल्छ नि त्यो त।
त्यो युनिट भन्ने कुरा चाहिँ त्यो चाहिँ 50 युनिटसम्म चाहिँ नलाग्ने, त्योभन्दा माथि लाग्ने भनेर त्यो चाहिँ अलिकति सुहाउँदो कुरा जस्तो मलाई लाग्दैन। त्यसले चाहिँ के भने अब विद्युत प्रयोग गर्दा चाहिँ मान्छेलाई केही न केही मार पर्छ, असर चाहिँ परेको जस्तो लाग्छ मलाई। किन त्यो भ्याट जुन लाग्यो 50 युनिट भन्नुभयो भने त्यो चाहिँ नि सामान्य एउटा कोठा लिएर बस्ने, दुईवटा कोठा लिएर बस्नेले पनि भ्याट तिर्नुपर्ने स्थिति सिर्जना हुनसक्छ। किन 50 युनिटभन्दा आइहाल्छ नि, सजिलै आउँछ।
एउटा फ्यान चलायो भने त 50 युनिट आइहाल्छ महिना।
त्यस कारणले गर्दाखेरि त्यो चाहिँ अलिकति त्यो चाहिँ त्यसमा चाहिँ विचार गर्नु पर्थ्यो, त्यो चाहिँ अलिक त्यति सुहाउँदो चाहिँ भएन क्या। त्यो चाहिँ
सरकारी कर्मचारीहरूको 21%ले तलब वृद्धि, यो निर्णय कस्तो लाग्यो?
सरकारी कर्मचारीहरूको चाहिँ धेरै वर्षदेखि तलब वृद्धि नभएको भन्ने एउटा गुनासो थियो।
हो।
अब यो सरकारले पहिलेकाले गरेनन्, त्यसकारण चाहिँ नि यो राष्ट्र सेवा कर्मचारीहरूलाई चाहिँ काम गर्न प्रोत्साहन दिनलाई पनि त्यो चाहिँ नि यिनीहरूको तलब मानमा वृद्धि गर्नुपर्छ भन्ने चाहिँ नि जुन गुनासो थियो त्यसलाई सम्बोधन गरे जस्तो लाग्छ मलाई। तर नेपालमा एउटा समस्या के छ भने जब कर्मचारीको तलब वृद्धि हुन्छ बजार भाउ फेरि अकासिएर आउँछ, त्यसलाई नियन्त्रण गर्नुपर्छ। अनि मात्रै यो जुन उद्देश्यको लागि ल्याएको छ नि कर्मचारीलाई प्रोत्साहन दिने हिसाबले धेरै वर्षदेखि नबढाएको तलब अहिले चाहिँ बढाएको काम गर्नलाई, किनभने यो सरकारले चाहिँ युद्ध स्तरमा काम गर्नुपर्छ यिनीहरूको म्यान्डेट अनुसार, त्यो हिसाबले चाहिँ नि प्रशासन पनि त्यही अनुसारको चुस्त होइन, सक्रिय होइन, गभर्मेन्टको चाहिँ नि पोलिसी प्रोग्रामलाई लागू गर्ने, कार्यान्वयन गर्ने, सक्रिय हुने त्यस्तो अवस्थाको निजामती कर्मचारी चाहिएको, सङ्गठन चाहिएको हुनाले त्यसलाई प्रोत्साहन गर्ने उद्देश्यले यो तलबमान चाहिँ नि वृद्धि गरेको जस्तो देखिन्छ।
हो।
तर नेपालको परम्परा चाहिँ के छ भने कर्मचारीले तलब वृद्धि गर्यो भने एउटा तरकारी बेच्नेले सागमा हिजो त कर्मचारीको तलब बढ्यो, यो सागको पनि मूल्य बढ्यो भनेर सुरु गरिहाल्छ। त्यसलाई चाहिँ त्यो आकाशिँदो होइन जुन चाहिँ मूल्य वृद्धि छ होइन दैनिक उपभोग्य वस्तुहरूमा विशेष गरी त्यसलाई नियन्त्रण गर्नुपर्दछ।
त्यसलाई नियन्त्रण गर्नु पर्छ।
अनि मात्रै यसको चाहिँ जुन जुन रूपमा सोचेर ल्याइएको छ त्यो चाहिँ नि त्यसको उद्देश्य पुरा हुन सक्छ।
समग्रमा भन्दा यो 21 खर्बको बजेटले देश पार लाग्छ कि लाग्दैन?
अब यो पैसाको कुरो त अब गर्न त अब जति धेरै ठुलो बजेट भयो, जति धेरै पैसा पुँजी आयो त्यति चाहिँ नि फाइदा हुने हो विकास निर्माणमा त होइन।
खर्च गर्न सक्छ कि सक्दैन? एक वर्षको मात्रै हो नि यो त।
खर्च गर्न सक्छ सक्दैन भन्ने एउटा प्रश्न, दोस्रो कुरा त्यत्रो रकम चाहिँ नि जुटाउन कलेक्सन गर्न पनि सक्छ कि सक्दैन भन्ने अर्को प्रश्न हुन्छ। किन त्यसमा किनभने अब ऋणहरू छ, ऋण आउँछ भन्ने चाहिँ नि एउटा आश्वासनको भरमा आकलन छ, आकलन मात्रै हो त्यो वास्तवमा।
ऋण पनि जोडेको छ त्यसमा, आकलन भनौँ न अहिले। हो।
अब आइदिए त राम्रै हुन्छ होइन, जसरी बजेट एलोकेट गरेको छ त्यो सबै क्षेत्रमा काम होला। तर अब कहिलेकाहीँ के हुन्छ भने एउटा आश्वासनको भरमा, आकलनको भरमा बजेट निर्माण हुन्छ, पछि त्यो पुँजी चाहिँ नै नभित्रिएपछि विकास निर्माणका कामहरू उनीहरूले चाहिँ नि एलोकेट गरेका कुराहरूमा चाहिँ नि असर पर्ने हुन्छ। त्यसकारण त्यसमा चाहिँ कतिको विचार पुर्याउनुहुन्छ अब अर्थमन्त्रीजीले होइन। अब काम विकास गर्ने कुराहरू त राम्रै कुरा हुने, जम्मैलाई राम्रै कुरा हुन्छ, तर अब त्यो गर्न सकिसक्यो त्यसको व्यवहारिक पक्ष पनि हेर्नु पर्यो होइन।
त्यो विकास निर्माणको लागि चाहिँ नि तयार हुने संयन्त्रहरू पनि हेर्नु पऱ्यो, बजेटको एलोकेसन पनि टाइममा हुनु पऱ्यो। जस्तो अब यहाँ नेपालमा कस्तो छ भने असारे विकास हुन्छ नि, पैसा हत्तपत्त होइन, समय छँदै चाहिँ नि जाँदै जाँदैन होइन, निकासा नै हुँदैन।
हो, जेठ असारमा
अनि अन्तिममा वैशाख सुरु भएपछि, नयाँ वर्षको वैशाख सुरु भएपछि अनि वैशाख जेठ असारतिर रातारात चाहिँ नि काम गर्ने परम्परा छ, डुबाउँछन् पनि।
बर्खामा डुबाउँछन् पैसा।
त्यसले गर्दाखेरि वास्तवमा विकास चाहिँ नि नेपालमा नि यो असारे विकासले बिगारेको छ कि, त्यो त समयमै हुनुपर्छ कि कामहरू।
यो पुरानो परम्परा तोड्नुपर्छ क्या।
त्यो हतारो हतारो गरेर विकास निर्माणमा होइन, त्यो त्यसरी विकास हुन सक्दैन। हतारो गरेर टाइममा होइन, टाइममा चाहिँ नि पैसा चाहिँ निकासा गरिदिएर अनि योजना अनुसार होइन समयमा राम्रोसँग काम गर्नुपर्ने। अब असारमा चाहिँ विकास गरेर त्यसले चाहिँ प्रतिफल राम्रो दिँदैन, क्वालिटी आउँदैन कि।
अब तपाईँले अस्ति मात्रै मानवाधिकार आयोगले निकालेको प्रतिवेदन हेर्नुभयो होला, त्यसमा चाहिँ के देख्नुभयो तपाईँले? शङ्का छ कि कतै? ठिक छ।
अब मानवाधिकार आयोग भन्ने चाहिँ हाम्रो संविधानले एउटा स्वतन्त्र संवैधानिक निकायको रूपमा स्थापित गरेको संस्था हो।
हो,
त्यो स्वतन्त्र संस्था हो, त्यसलाई कतैबाट हस्तक्षेप हुँदैन, त्यसरी स्वतन्त्र रूपमा काम गर्छ। जसरी अदालत,
तर राजनीतिक नियुक्ति छ भन्छन् नि फेरि पुरानो।
त्यसमा म आउँछु। अब त्यसको चाहिँ जुन उद्देश्यले त्यो संविधानमा व्यवस्था गरियो त्यो चाहिँ एउटा स्वतन्त्र रूपमा मानव अधिकार भनेको त जनताको प्रत्यक्ष होइन जन्मसिद्ध अधिकार हो नि मानव अधिकार भनेको।
हो,
त्यो त्यसमा कहीँ कतैबाट सरकारबाट, सरकारका निकायहरूबाट, अरू कसैबाट पनि जनताको मानव अधिकार उल्लङ्घन नहोस् भन्ने उद्देश्यले त्यसमा राज्यलाई सजग र सचेत गराउनलाई उसले मानवाधिकार आयोगले स्वतन्त्र रूपमा काम गर्छ र त्यसको रिपोर्ट चाहिँ नि कहाँ कहाँ उल्लङ्घन भयो, कहाँ कहाँ उल्लङ्घन भइराखेको छ, त्यस्ता कुराहरूको रिपोर्ट चाहिँ नि उसले वर्षमा रिपोर्ट तयार गरेर राष्ट्रपति समक्ष पेश गर्छ। त त्यो हिसाबले उसले स्वतन्त्र रूपमा भएका तथ्यहरूको कलेक्सन गर्छ, एभिडेन्सहरूको कलेक्सन गर्छ र त्यो रिपोर्ट चाहिँ नि एउटा एनालिसिस गरेर गर्छ। किनभने मानवाधिकार आयोगमा त भूतपूर्व न्यायाधीशहरू त्यहाँ हुन्छन् नि। भूतपूर्व न्यायाधीशहरू त्यहाँ हुनुको अर्थ के हो भने प्रमाण सङ्कलन, प्रमाणको मूल्याङ्कन चाहिँ नि उनीहरूले राम्ररी गर्न सक्छन्। त्यो कारणले भूतपूर्व न्यायाधीशलाई त्यहाँ राखिएको छ। त त्यसबाट हेर्दाखेरि चाहिँ अब मानवाधिकार आयोगले त्यसै पूर्वाग्रही भएर नभएका कुराहरू तथ्यलाई देखाएर, किनभने त्यो त ओपन बाहिर आउने कुरा हो नि त, देखाएर चाहिँ त्यो रिपोर्ट तयार गरेको जस्तो त लाग्दैन मलाई।
लाग्दैन। ठिक छ, शङ्का छैन कतै त्यसो भए।
त्यो शङ्का गर्ने अब पछि कुनै तथ्य प्रमाणहरूले चाहिँ नि शङ्का गर्ने परिस्थिति आयो, देखियो, प्रमाणित भयो भने मात्रै, नभए चाहिँ उसको जुन रिपोर्ट छ त्यो तथ्य र बेस्ड अन फ्याक्ट एन्ड एभिडेन्समा हुन्छ। त्यस कारणले त्यसलाई अहिले शङ्का गरिहाल्नुपर्ने चाहिँ नि छैन।
यदि ठिक छ भने राजसभाका दर्जन बढी सांसदहरूको नाम आएको छ, राजसभा त सकिने भयो नि, के भन्नुहुन्छ?
अब त्यो पनि सबै डिटेल त अब थाहा छैन। अब त्यो राजसभाका सांसदहरूको नामहरू त आउँछ उल्लङ्घन गर्ने उसमा सूचीमा आछ, अब
हो, आउँछ। आशिका तामाङको आछ, रवि लामिछानेको आछ।
आएको छ। अब त्यो पनि कस्तो किसिमको उल्लङ्घन हो होइन। अब जस्तो एउटा कुरा चाहिँ के भन्छ भने नि, मुलुकको राजनीतिक परिवर्तनसँग गाँसिएका गतिविधिहरू जस्तो भनौँ न, संविधान फ्याँक्ने, एउटा संवैधानिक व्यवस्थालाई परिवर्तन गरेर नयाँ संवैधानिक व्यवस्था कायम गर्ने, नयाँ राजनीतिक व्यवस्था कायम गर्दाखेरि जनआन्दोलन हुन्छ होइन। जनआन्दोलन भएपछि केही न केही चाहिँ विकासका गतिविधिहरूमा अवरोध हुन्छ, विकास निकायहरूमा तोडफोड, यस्ता खालको गतिविधि हुन्छ, त्यसलाई स्वाभाविक रूपमा पनि लिइन्छ। त त्यो अवस्थामा चाहिँ काहीँ कतै त्यस्ता घटनाहरू भयो भने अब त्यहाँ त हजारौँ लाखौँको मान्छेहरू सडकमा उत्रिएर गरेका छन्। अब त्यो मान्छेहरूले जुन परिवर्तन ल्याउनलाई त्यो गतिविधि गरेका छन् नि, त्यो गतिविधिलाई चाहिँ नि एउटा जनआन्दोलनबाट जनताले नै म्यान्डेट दिएको मानिन्छ कि। किनभने संविधान परिवर्तन गर्ने दुईटा माध्यम हुन्छन्। एउटा चाहिँ नि त्यसको प्रक्रिया, कानुनी प्रक्रिया जुन छ त्यो निकायबाट, जस्तो हाम्रो संविधानले 2/3 बहुमत मतबाट चाहिँ पार्लियामेन्टले गर्न सक्ने कुराहरू छ, त्यसको अलि जटिल प्रक्रिया छ होइन।
हो,
प्रदेश पनि त्यहाँ संलग्न हुन्छ, त्यसको पनि राय लिने कुरा हुन्छ। एउटा त्यो हुन्छ, एउटा चाहिँ अब त्योबाट भएन भने अर्को चाहिँ जनआन्दोलनबाटै परिवर्तन हुन्छ।
त जनआन्दोलनबाट परिवर्तन भएको कुरालाई चाहिँ पिपुलले मेन्डेट दिएको मानिन्छ होइन। अब त्यसमा चाहिँ फौजदारी कानुन जुन मुलुकमा चलिरहेछ नि, क्रिमिनल ल, त्यो क्रिमिनल एक्ट चाहिँ नि आकर्षक हुन्छ भन्ने मलाई लाग्छ।
हुँदैन त्यसो भए। त्यसमा
क्रिमिनल एक्ट जनआन्दोलनको कुरालाई त्यसो हो भने त नेपालमा पटक पटक जनआन्दोलन भयो नि, त्यसमा परिवर्तन भयो, त्यसमा पनि तोडफोड भयो होला, त्यसमा पनि आगजनी भयो होला, त्यसमा पनि मान्छे पनि मरेका छन्।
हो, हजारौँ मान्छे पनि मरेका उदाहरण छन्।
त त्यसलाई चाहिँ यो क्रिमिनल लको पेरिफेरीभित्र पर्ने, क्रिमिनल लको दायराभित्र, जुरिस्डिक्सनभित्र पर्ने भनेर कारवाही गर्यो भने त को चाहिँ बच्छ होला त? सबैलाई होइन, सबैले सजाय पाउँछ।
त्यसो भए त केपी शर्मा ओली, रमेश लेखक चोखिने भयो नि।
अब चोखिने भने चाहिँ त्यहाँ छ, जनआन्दोलन चाहिँ परिवर्तनको लागि भयो होइन। त्यसमा चाहिँ राज्य पक्ष चाहिँ त्यसरी क्रूर भएर जनतालाई मार्नु त हुँदैन नि। फेरि राज्य पक्षको चाहिँ ठुलो दायित्व छ के, जिम्मेवारी छ नि।
हो, त्यो पनि।
जनताको जीवधनको सुरक्षा गर्न बनेको राज्य निहत्था विद्यार्थी, बिचरा युनिफर्ममा गएको विद्यार्थी, शान्तिपूर्ण रूपमा गएको विद्यार्थीलाई यदि उनीहरूले गोली चलाउने आदेश दिएको र गोली चलाएको हो भने होइन, उनीहरूको आदेशमा त्यो चाहिँ त्यसमा चाहिँ त जवाफदेही त हुन्छ।
हामी अन्तिमतिर छौँ। अन्तिममा बालेन शाह हाम्रो प्रधानमन्त्री विशेष गरी मौन बस्छन् क्या, धेरै बोल्दैनन्। बोल्यो भने त्यस्तो हुन्छ, बोल्यो भने पनि विरोध हुन्छ, नबोले पनि विरोध भइरहन्छ। के के लुकेको छ बालेनको मौनताभित्र, के भन्नुहुन्छ तपाईँ?
यस्तो छ, यो पुराना पार्टीहरूलाई त अब दानापानी खोसिएको छ होइन। अब एउटा लामो समयदेखि खानपिन राम्रैसँग गरेर आएका मान्छेहरूलाई त्यो ठ्याक्कै रोकिएपछि त एउटा चाहिँ होइन के गरौँ कसो गरौँ भन्ने एउटा चाहिँ मनमा के त्यो भइहाल्छ के। विरोध गर्नु चाहिँ नि, अब विरोध भने कस्तो, कुनै कुरामा कसैलाई असर पर्यो भने त्यसको प्रतिकार गरे, प्रतिवाद गरे नै हो त्यो।
हो,
त उनीहरूले लिनु खानु गरिरहेको, फाइदा उठाइरहेको, लाभ लिइराखेका कुराहरूमा जब चाहिँ परिवर्तनपछि आएको सरकारले अब कारवाही पनि गर्छ भन्ने डर छ एउटा होइन।
हो,
आयोग पनि बनाइसकेको छ नि, त्यो केही न केही त देखाइ आइसक्यो नि अगाडि, आयोग बनाइदियो, आयोगले अब सम्पत्ति विवरण जाँचबुझ गर्दैछ।
छ।
अब त्यो भएपछि उनीहरूलाई दुईवटा कुरा, एउटा लाभ चाहिँ नि रोकियो, लाभ प्राप्त गरेको जुन अपर्च्युनिटी त्यो रोकियो। दोस्रो चाहिँ नि उनीहरूले हिजो गरेको गल्ती त्रुटि जुन जुन कामहरू गरे होइन, भ्रष्टाचारको कुरा होस् होइन, व्यथितिको कुरा हो, अराजकताको कुरा हो, जनआन्दोलन दबाउने जस्ता कुराहरू, अब यी कुराहरूमा भोलि चाहिँ आयोगले छानबिन गरेर रिपोर्ट दिएको आधारमा सरकारले कारवाही गर्छ भन्ने चाहिँ त्यो डर त भयो नि त।
बालेनको डर हो त्यसो भए।
अनि त्यो भएपछि चाहिँ बालेनको उनीहरूले हेरे ब्याकग्राउन्ड, हिजो मेयर हुँदादेखिको उसले गलत गर्ने मान्छेलाई चाहिँ छोडेको त देखिँदैन क्या काहीँ पनि, अथवा त्यो मनसाय छैन उसको कारवाही गर्ने हो।
छैन,
किन त्यो व्यथितिको अन्त्य गर्ने भन्ने छ, भ्रष्टाचार शून्य होइन, शून्य सहनशीलता अपनाउने भन्ने उसको पोलिसी भएको हुनाले त भोलि आफूलाई कारवाही हुन्छ भन्ने डरले पनि अब बालेनलाई चाहिँ केही सानोतिनो कमी कमजोरी देखेपछि त्यसको विरुद्धमा त्यसलाई आधार बनाएर उनीहरूले विरोध गर्नु स्वाभाविक हो।
राम्रोलाई नै नराम्रो बनाएर विरोध गरिरहेछन् क्या यहाँ।
अनि त्यो चाहिँ प्रतिपक्षको एउटा चाहिँ त्यो प्रवृत्ति नै हो। किनभने राम्रो कुरा गर्यो भने त बालेनलाई नि बालेनकै राजनीति राम्रो हुन्छ नि त। त्यो हुन नदिन र पिपुलमा उसको इमेज बिगारिदिनलाई चाहिँ उनीहरूले चाहिँ नि राम्रो कुरालाई पनि मिसइन्टरप्रेट गर्ने क्या होइन, मिसइन्टरप्रेट गर्ने अनि पिपुलमा चाहिँ नि एउटा चाहिँ भ्रम सिर्जना गर्नलाई चाहिने नचाहिने कुराहरू चाहिँ नि अगाडि सारिदिने, प्रचार गरिदिने। बालेन त आफ्नो जुन चाहिँ नि उसको एउटा दृढता छ नि, केही गर्छु भन्ने के, मुलुकको व्यथितिलाई अन्त्य गरेर, भ्रष्टाचारलाई अन्त्य गरेर नेपाललाई चाहिँ आर्थिक रूपमा माथि उठाउने जुन चाहिँ छ नि, अहिलेसम्म त्यसमा चाहिँ नि तलमाथि भएको जस्तो मलाई लाग्दैन।
भिजन छ बालेनको देश बनाउनु।
भिजन छ, भिजन भएको मान्छे हो र यो यङ पनि छ, खट्न पनि सक्छ, काम गर्न पनि सक्छ। उसलाई वास्तवमा त्यसरी अवरोध खडा गर्नु भनेको मुलुक चाहिँ जुन एउटा चाहिँ विकासको गतिमा जान खोजिरहेछ, एउटा सुधार उन्मुख हुन खोजिराखेको छ, त्यसमा प्रतिरोध, त्यसमा चाहिँ नि बाधा अवरोध खडा गर्नु हो जस्तो मलाई लाग्छ। तर बालेन शाह चाहिँ त्यति कमजोर चाहिँ मान्छे छैन होइन।
कमजोर छैन र उसमा एउटा दृढता छ, इच्छा शक्ति छ क्या, त्यसलाई बर्निङ डिजायर भन्छौँ कि हामी। जस्तो नेपोलियन हिलले एउटा आफ्नो ल अफ सक्सेस भन्ने बुकमा लेखेका छन्, मान्छेले सक्सेस हुने तिनवटा आधारहरू छ। एउटा चाहिँ पोजिटिभ थिङ्किङ हुनुपर्छ। यो मान्छेमा, बालेनजीमा एउटा मुलुक विकास गर्न सकिन्छ, यो देशलाई अगाडि बढाउन सकिन्छ भन्ने पोजिटिभ थिङ्किङ छ। दोस्रो बर्निङ डिजायर छ क्या उसँग। बर्निङ डिजायर भनेको उसले इच्छाएको कुरा ऊ गरेरै छाड्ने इच्छालाई हामी बर्निङ डिजायर भन्छौँ। त्यो बर्निङ डिजायर पनि छ। तेस्रो यो मान्छे हार्डवर्किङ पनि छ।
हार्डवर्किङ नै छ।
हार्डवर्किङ पनि छ। यो तिनवटा कुरा मिलेर गयो भने तिनवटा कुराको क्वालिटी भएको मान्छेले त्यो सोचेको कुरा पुरा गरेर छाड्छ भन्ने नेपोलियन हिलको ल अफ सक्सेस भन्ने किताबमा उल्लेख भएको छ।
यसले
त्यो क्वालिटी भएको मान्छे हो यो।
देश बनाउनेमा ढुक्क हुनुहुन्छ त्यसो भए?
मलाई चाहिँ ढुक्क लाग्छ, किनभने यसले उसलाई चाहिँ अब उसलाई कामै गर्न नदिएर अब उसलाई अवरोधै अवरोध खडा गरेर त्यस्तो परिस्थिति वातावरण प्रतिकूल सिर्जना गरे भने त अर्कै कुरा हो, तर उसलाई वास्तवमा काम गर्न दिने हो भने यो चाहिँ मान्छे तिनवटा गुणले युक्त छ, अघि मैले भनेका, त्यस्तो मान्छे सफल हुन्छ।